फिफा विश्वकप 2026मा इरान र न्युजिल्यान्डले 2-2 गोलको बराबरी खेलेका छन्। आज बिहान लस एन्जलस स्टेडियममा भएको खेलमा इरानले दुई पटक पछाडि रहेको स्थितिबाट खेलमा फर्कँदै बराबरीमा ल्याएको हो। यो नतिजापछि दुवै टिम समान 1-1 अङ्कसहित समूह जीको शीर्ष दुई स्थानमा रहेका छन्। न्युजिल्यान्डका लागि इजिल जस्टले दुई गोल गरे। न्युजिल्यान्डले खेलको सातौं मिनेटमा अग्रता लिएको थियो र यस क्रममा जस्टले गोलको खाता खोले। उनले त्यसका लागि इरानी पेनाल्टी एरियामा सबैभन्दा पहिले बललाई सुन्दर ढंगले नियन्त्रणमा लिए र त्यसलाई पोस्टको दिशा दिए। इरान 32औं मिनेटमा बराबरी गोल फर्काउन सफल रह्यो। न्युजिल्यान्डको पेनाल्टी एरियामा पाएको बलमा रमनी रेजाइनले चलाखीपूर्ण गोल गरे। त्यस अगाडि इरानका मेहदी तारेमीले 24औं मिनेटमा गरेको प्रहार न्युजिल्यान्डको पोस्टमा लागेको थियो। जस्टले 54औं मिनेटमा न्युजिल्यान्डका लागि दोस्रो गोल गरे। मैदानको मध्य भागबाट सुरु भएको आक्रमणलाई उनले सुन्दर गोलमा परिणत गरे। यसै क्रममा उनी विश्वकप इतिहासको एकै खेलमा दुई गोल गर्ने न्युजिल्यान्डका पहिलो खेलाडी पनि भए। तर त्यो अग्रता पनि लामो समय टिकेन र इरानले खेलको 63औं मिनेटमा फेरि बराबरी गोल फर्काउन सफल रह्यो। अनमार्क रहेका मोहम्मद मोहेबीले सजिलै हेडिङबाट गोल गरे। राजनैतिक तनावबीच सुरु भएको विश्वकप अभियानमा इरानले दुई पटक पछि परेको अवस्थामा पुनरागमन गर्दै महत्वपूर्ण एक अङ्क हात पारेको हो। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरान विरुद्ध युद्ध सुरु गरेपछि इरानको विश्वकप तयारी र सहभागिता विवाद र अनिश्चितताले भरिएको थियो। इरानले आफ्ना समूह चरणका खेलहरू अमेरिका बाहिर सार्न फिफासँग अनुरोध गरेको थियो, तर त्यो अस्वीकृत भएपछि टोलीले प्रतियोगितामा सहभागी हुने निर्णय गरेको थियो। इरानले प्रतियोगिताका क्रममा आफ्नो प्रशिक्षण क्याम्प अमेरिकाको एरिजोनाबाट मेक्सिको तिजुआनामा सारेको छ। टोली खेल अघिको दिन मात्र अमेरिका प्रवेश गर्ने र खेलपछि तुरुन्तै मेक्सिको फर्कने व्यवस्था गरिएको छ। टोलीका कप्तान मेहदी तारेमीले यो विश्वकप आफूहरूका लागि निकै कठिन अनुभव भएको बताएका छन्। उनका अनुसार फुटबलले दिने खुसी र उत्साह यसपटकको प्रतियोगितामा कम महसुस भएको छ। लस एन्जलस नजिकको सोफाई स्टेडियममा भएको खेलमा इरानी मूलका हजारौं समर्थक उपस्थित थिए। इरान बाहिर सबैभन्दा धेरै इरानी बसोबास गर्ने क्षेत्र भएकाले स्टेडियममा इरान समर्थकहरूको ठूलो उपस्थिति देखिएको थियो। खेल अघि केही समय इरानी अमेरिकीहरूले इरान सरकार विरुद्ध प्रदर्शन गरे। राष्ट्रिय गान बज्दा केही दर्शकहरूले मैदानतर्फ ढाड फर्काएका थिए, तर खेल सुरु भएपछि अधिकांशले इरानी खेलाडीहरूलाई समर्थन गरेका थिए। यस्तै खेल सकिँदा अन्तिम सिटी बजेसँगै दुवै टोलीका खेलाडीहरूले एक अर्कालाई अंगालो हाल्दै हात मिलाए। केही खेलाडीहरूले जर्सी पनि साटासाट गरे। इरानका प्रशिक्षक अमीर घालेनोई एक्लै डकआउटमा बसेका थिए भने इरानी खेलाडीहरू मैदान परिक्रमा गर्दै झण्डा फहराइरहेका आफ्ना हजारौं समर्थकहरूलाई धन्यवाद दिइरहेका थिए। यो इरानको सातौं विश्वकप सहभागिता हो, जसमा लगातार चौथो पटक विश्वकप खेलेको हो। फिफा वरीयतामा 20औं स्थानमा रहेको इरानले अहिलेसम्म विश्वकपको समूह चरण पार गर्न सकेको छैन। यता फिफा वरीयतामा 85औं स्थानमा रहेको न्युजिल्यान्ड 2010 पछि पहिलो पटक विश्वकपमा सहभागी भएको हो। 48 टोलीको विस्तारित विश्वकपका कारण ओसियाना फुटबल महासंघलाई स्वतः छनौटको अवसर प्राप्त भएपछि न्युजिल्यान्डले विश्वकपमा स्थान सुरक्षित गरेको थियो। विश्व वरीयतामा आफूभन्दा 65 स्थान माथि रहेको इरान विरुद्ध बराबरी खेल्दै न्युजिल्यान्डले पनि प्रभावशाली प्रदर्शन गरेको छ। यससँगै गैराती र आज बिहान भएका चार खेलमा सबै टोलीले बराबरी खेलेका हुन्। स्पेन र काबो भर्डे, बेल्जियम र इजिप्ट, साउदी अरेबिया र उरुग्वे तथा इरान र न्युजिल्यान्ड कसैले पनि खेलमा विपक्षीलाई पराजित गर्न सकेनन्। गैराती भएको खेलमा विश्वविजेता स्पेन नवप्रवेशी टोली काबो भर्डेसँग बराबरीमा रोकिएको छ। यो खेल गोलरहित बराबरीमा सकिएको हो। त्यसै गरी बेल्जियम र इजिप्टले 1-1 गोलको बराबरी गर्दा साउदी अरेबिया र उरुग्वेले पनि 1-1 गोलकै बराबरी खेलेका छन्।